दिमाग खराब भइसक्यो
ल ल, ठिक।
खुसीमा नि भावुक हुन्छु र दुःखमा नि भावुक हुन्छु, तर मेरो आँखामा आँसु आँसु देख्नु भयो अरे तपाईँहरूले।
होइन? मान्छे जम्मा 20 वर्ष पुगेको छैन अनि 20,000को साडी किनिदिने।
होइन हो, 18 लाग्दै अरे, 2000 त उमेरको हिसाबले पनि 2000 त बढी भयो।
त्यही त, कस्तो।
चियाको लागि चिया आयो है अब चट्टसँगले।
दाइ, चिया त अलिक छिटै पो ल्याउनु भयो त अनि।
किन भयो?
हजुर, अलिक छिटै ल्याउनु भयो जस्तो लाग्यो कि।
किन? चिया राजी भयो त्यतिकै अब राखेर मिल्दैन।
है।
अब किन पसलमा चाहिँ बाहिर मात्र केस हुँदैन मेरो होइन,
तातो पनि हुनु पर्यो होइन।
अनि त्यो भएर चाहिँ सबै ठाउँ मिलाउँदाखेरि चाहिँ कहिले चार पनि हुन्छ, कहिले चिया पनि हुन्छ। पसल बस्दाखेरि त्यो
Is perfect man.
गफ पनि पर्फेक्ट जस्तो चाहिँ लागेन है, खास भन्ने हो भने होइन, कुनै कसो हौ?
अब यस्तो हुन्छ, त्यसमा चाहिँ विविध कुराहरू छन् होइन। अब अघि उसले भने जस्तै यता चिया पकाउँदा पकाउँदै उता आउनेलाई पनि त दिनु पर्यो नि होइन।
हजुर।
अब त्यो भएको कारणले गर्दा दुवैतिर तर्फी ग्राहकलाई त हेर्नु पर्यो। सम्मान भनेको त्यो क्या, ग्राहकको रेस्पेक्ट भन्छ अङ्ग्रेजीमा हामीहरू जाँदाखेरि।
अनि यो
तर
मान्छे जस्तै चिया खाने चाहिँ को हो वास्तवमा?
मान्छे जस्तै, मान्छे जस्तै।
म जस्तो क्या, है?
लुगा हेर न, लुगा लुगा।
म जस्तै चिया खाइरहन्छ हौ को?
आउनुभयो चियालाई पनि।
हाम्रो नयाँ ऊ हो नि, नयाँ क्रिएसन निकालेछ हामीले।
चिया छैन के, चिरिप्प।
चियर्स।
चिया चाहिँ नेपालीमा चिरिप्प, यो यसरी
चिया पनि चिरिप्प।
ल, हाम्रो नयाँ नयाँ क्रिएसन।
चिरिप्प क्या, ल खै चिरिप्प।
चिया चेस चिरिप्प, अब खाइन्छ सुरुप्प।
चिरिप्प हो।
विशेष आज चाहिँ यो भिडियो किन बन्दैछ भन्दाखेरि हाम्रो हिरोसँग भेट भएर यहाँ होइन चिया।
नमस्ते।
लास्टै के अरे यो भाइ चाहिँ मलाई अलिक लोभी लोभी जस्तो लागेको थियो होइन, किनभने म यहाँ आउँदाखेरि चिया खुवाउँदैन होइन। अनि हिजो अस्ति एकचोटि त हो हेलो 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 भाइ भनेको बिहान बिहान थियो होइन, के अरे चिया खुवाउनु पर्छ भने यता यता हिँडेको क्या त्यो कुच्चो बोकेर होइन। त्यही भएर आज त्यही यहाँ भिडियोमा चाहिँ त्यो ननिकाले नहुने भएर चाहिँ यहाँ मैले भिडियो बनाउँदैछु क्या। वास्तवमा मलाई लास्टै रिस उठ्यो नि त होइन, यो चिया खुवाउनु पर्छ भनेर भागेपछि होइन। कि के सत्य कुरा के हो भाइ, लु भनौँ त यहाँ।
सत्य चाहिँ एकदम सत्य हो, त्यही भएर आजको चिया चाहिँ हाम्रो दाइको तर्फबाट।
लास्टमा चाहिँ मेरो नाममा चियाको कारणले गर्दा फाइट परिन्छ है फेरि। यहाँ यत्रो पसलको मालिक तिमी यार यहाँ, अनि के अरे चिया चाहिँ मैले किन्नुपर्ने।
आजको चिया चाहिँ हाम्रो दाइको तर्फबाट, भरे भात मेरो तर्फबाट खानुपर्छ होइन।
म भात चाहिँ
नमस्ते।
म थाकेको के भएको भने मलाई थाहा छैन कि कस्तो अनुहार हेऱ्यो भने त म थाकेको पनि चाहिँ एकदमै थाके जस्तो लागिरहेको छ क्या मलाई आफूलाई। कपाल पनि मैलो बनेको।
ए हुन्छ,
ननुहाएको एक महिना भइसक्यो है।
आउनु हुन्छ। हजुर
नमस्ते। ब्ल्याक एन्ड व्हाइट टी भइरहेछ हाम्रो चाहिँ।
खै चिया गफमा नि केही चिया गफै आएन त नि। यस्तो यार यो जगल्टा मात्रै पालेर हुन्छ, अलिकति गफ पनि दिनु सिक्नु पर्यो नि।
हामीसँग चाहिँ ब्ल्याक एन्ड व्हाइट टी होइन, त्यसमा चाहिँ मेरोमा चाहिँ अलिअलि चिनी कम र नुन बढी लागेको रहेछ।
होइन,
तपाईँहरूकोमा कस्तो छ एकचोटि भनिदिनुहोस्।
कस्तो कस्तो अरे? नुन कम चिनी कम अरे।
यहाँ भन्नुपर्दा, यसमा भन्नुपर्दा
चिनी चाहिँ हल्का कम र नुन अलिअलि बढी रहेछ।
नढाँटेर गाडीमा। यसमा भन्नुपर्दा हामीहरूले पाएको स्वाद चाहिँ होइन, एउटा देखिएको छ, एउटा चिनी नदेखिने त्यति एउटा चिज हो। तर त्यहाँ चाहिँ मलाई शङ्का लाग्यो क्या, त्यहाँ चाहिँ त्यो चिया मात्रै नभएर त्यहाँ अर्थ पनि होला कि जस्तो लाग्यो।
मिक्स के? Mix mix mix.
उहीँ गएर चाहिँ तातो बनाएर यसरी पठाइदिनु है भनेर चाहिँ केही सेटिङ सेटिङ मिलाएको थियो कि
ए
होइन, त्यो शङ्का। किनभने त्यो त यसो हेर्दाखेरि पनि त्यो चिया झट्टै हेर्दाखेरि
होइन, त्यो माथि माथि तैरेको छ नि, त्यो त रक्सी रक्सी जस्तो पनि छ क्या।
उतापट्टि अर्कै कलर छ, पहेँलो पहेँलो छ।
अँ अँ त्यो त ऊ साङ्लो साङ्लो छ क्या त्यो माथि माथि तैरेको चाहिँ।
सायद होला। यसको रूप पनि चिया जस्तो छैन है, त्यही भएर अलि चिनी चाहिँ धेरै बढी भएको जस्तो लाग्यो। खासमा म चिनी खान्न थिएँ।
र दाइले मलाई चाहिँ चिया बनाउने दाइले चाहिँ अन्याय गर्नुभयो होइन।
ए
न्याय माग्नको लागि म
अन्यायको लागि बाटामा लड्दै लड्दै जाऊ त,
पानी परेछ होइन, लड्नु आफै लडिन्छ।
त्यसै लडिहाल्छौ नि। ला बन्द गरेछ तपाईँ, के गर्छौ अब? अन्याय अब भोलि एक दिन पछि जाने पर्यो अदालतमा, मुद्दा विचाराधीनमा यहाँ टेबलमा रहने पर्यो।
होइन, आज त गाह्रै भयो त। त्यो फोन चाहिँ नउठाउँ है, यहाँ गफ गफमा फेरि डिस्टर्ब भयो भने मलाई अलिक नरमाइलो लाग्छ भनेर भनिदिइहालेँ मैले त होइन, किनभने म अलिक छुच्चो छुच्चो नै छु जस्तो लाग्छ। चिया गफमा छौँ विशेष गरेर होइन। त्यो चिया पनि कतिमा कतिमा आएको भनौँ न, यो कति अरे एक घन्टामा आएको भनेर।
चिया गफमा छौँ। यसलाई यस्तो
एक घन्टामा चाहिँ चिया आएपछि अनि हुन्छ त नि। अब स्कुटर कति बेला आउने हो? तेरि
स्कुटर त आउँछ खोइ त, त्यो बाटोदेखि आइपुगेकै छैन।
स्कुटर ल्याउने मान्छेलाई चाहिँ म भरे दन्काउँछु होला भनेर भनिहालेँ म अघि नै होइन।
होइन, मलाई त अलिअलि लाग्न थाल्यो हो यो ब्ल्याकमा
होइन, म अघि नै हामी दुईजना शङ्कै गरेको हो नि त त्यो त होइन, कुनै कि
नसा लाग्न थाल्यो, के भयो यस्तो?
हामीले जे शङ्का गर्छौँ त्यो चिज चाहिँ भरिसके हुने कुरालाई शङ्का गर्छौँ नि त। जस्तै अब त्यो हेर्दाखेरि त्यो सही देखिएको थियो भने त्यसलाई शङ्का गर्ने ठाउँ हुन्थेन होइन। जस्तो हेर्दाखेरि त्यसको कलरै अर्कै छ। सधैँ पनि हामीहरूले यसरी खाइरहेको थियौँ होइन, त्यतिखेर आउने चिया र आजको चियामा फरक छ। फेरि 2-3 दिनदेखि खाउँ कि खाउँ भनेर चाहिँ तिमीले भनेर आज मौका मिलो भनौँ न अहिले बेलुका हामीहरू आउँदाखेरि, तर खुर्र कुदेर त गयौ तिमी। त्यही भएर त अघि भनिनँ मैले, त्यहाँ सेटिङ गऱ्यौ, तर यहाँनिर अहिले चाहिँ तिमी नै आफै नै यहाँ आफै नजाने त गरे जस्तो छ है। ए अलिक बढी चलाक छन् कि क्या हो?
सायद मलाई पनि त्यस्तै लाग्छ। म यताबाट हेर्दा पनि त्यस्तै देख्छु, यताबाट हेर्दा पनि त्यस्तै देख्छु। शङ्का चाहिँ लाग्यो मलाई, बहुत शङ्का लाग्यो। जताबाट हेर्दा पनि म यसको रूप चाहिँ उस्तै देख्छु, तर उहाँ दाईहरूले सबै खाइसकिसक्नुभयो, मैले आधी खाएँ, तर अलिअलि अलिअलि यस्तो लागिरहेछ।
अब तिमी एउटा प्रमाण फेला पऱ्यो नि, एउटा चिज चाहिँ मैले भेटेँ क्या यहाँनिर।
के चिज हो
यो कलाकारितामा हुनुपर्ने एउटा गुण भएको मान्छे आफूले सेटिङ गरेर आएर पनि होइन जस्तो नजानिदो तरिकाले पुरै आफै पो पुरै छानबिन यो यस्तो नहुनुपर्ने होइन, किनभने उहाँ अघि नै आफूले सेटिङ मिलाएर आएर पनि यहाँ नजानिदो तरिकाले क्या। हामीहरूले पछाडि गएर उता पछाडिपट्टि गएर चाहिँ अनिलले त यसो यसो भने झुटो भनेको थियो भने तिमीलाई अलिकति चस्स मनमा चस्स लाग्थ्यो, यसले पछाडि गएर कुरा काट्यो भनेर। हामीले सिधै भनेछौँ नि त होइन, र गलत पनि भनेको छैनौँ। तिमीलाई एउटा राम्रो
होइन कि अरूको त्यस्तै हो कि यो गफ लामो भयो कि गफ लामो भयो होइन।
कलाकारिताको छवि भएको मान्छे।
कलाकारिताको छवि भएको अरे के के कला छ तपाईँसँग, लु भन्नुहोस् त।
ल
अब कला चाहिँ छ, तर देखाउन सक्ने क्षमता चाहिँ छैन आज होइन। अलिकति कारण भनेको यही चियाले गर्दा।
हल्का लागेको छ,
कला चाहिँ
अलि उचालेर देखाउँ चिया।
कि गीत गाउने कला हो कि एक्टिङ गर्ने कला हो कि होइन, के
यो कलरै हेरौँ न, कलरै हेरौँ न,
मसँग चाहिँ अलराउन्डर कला छ मसँग चाहिँ,
होइन कला चाहिँ छ, कला के कला त्यो चाहिँ
तर यो कलालाई
कति धेरै फोन बहिनी।
को हौ त्यो त्यति साह्रो फोन गरेको
मसँग भएको कला र गलालाई चाहिँ मैले प्रस्फुटन गर्न सकिनँ, त्यसैले
होइन। आज चाहिँ यहाँ के अरे एकदमै तिमी भाइ चाहिँ होइन यहाँनिर के अरे आज पसलमा चाहिँ व्यापार भएन भनेर चाहिँ एकदमै रोइराखेको अवस्था थियो र यहाँनिर अलिकति अघि नै त्यही कुरा आइरहेको थियो नि त। एक दिन व्यापार भएन भन्दैमा रुने हो त अनि यार भाइ रोएर यार यहाँ अहिले चाहिँ आँखा अलिक सुकेछ होइन, चिया खाएर होला न
साँच्चै म त रुएको जस्तो लाग्यो, तर सपनामै होला।
होइन, आँखा रसाएका छन् साँच्चै नै।
होइन, अघि आउने बित्तिकै त्यो भन्यो भने होइन
साँच्चै यो साँच्चै तिमीलाई केही त्यस्तो तर्सिने रोग छ झसङ्ग हुने
त्यस्तो त छैन नि,
छैन? खुसीमा कस्तो कस्तो भावुक भावुक हुने
त्यस्तो त छ नि।
त्यस्तो तिमीलाई? ल एउटा रोग रहेछ।
म खुसीमा नि भावुक हुन्छु र दुःखमा नि भावुक हुन्छु, तर मेरो आँखामा आँसु आँसु देख्नु भयो अरे तपाईँहरूले।
होइन।
यो चाहिँ आइफोन प्रो म्याक्स क्यामेराको काम हो, एकदम ब्रान्डेड हाम्रो दाजुको।
ए अर्को कुरो है, अर्को कुरो होइन भाइ कति वर्ष पुग्यो अरे?
म छैन नि, बच्चै हो,
कति 19 वर्ष?
छैन नि 19 वर्ष पनि छैन, भर्खर
कति?
19 पुगेर 18 लाग्यो अस्ति भर्खरदेखि।
18 लागेको?
हजुर।
अनि यसपालको तिज चाहिँ एकदम भाइको चाहिँ विशेष भयो अरे होइन?
ए तिज एकदम बबाल भन्नुपर्छ।
होइन, किनभने गर्लफ्रेन्डलाई चाहिँ अब भाइ यस्तो सानो सानो भएर नि अब कति हजारको साडी किनिदिएको अरे गर्लफ्रेन्डलाई चाहिँ भाइ?
गर्लफ्रेन्डलाई मैले धेरै त के भन्नु, खासै औकात छैन किन्ने, यसो अलिअलि गर्लफ्रेन्डलाई खुसी त बनाउनु पर्यो होइन।
यो विषयमा चाहिँ मैले कुरा काटेँ, यसमा चाहिँ मैले सुइँको पाएको छु है फेरि।
होइन, कति 20,000 कि कतिको किनिदिएको अरे होइन साडी?
कहाँ यहाँ धेरै ठुलो यो खुलासा गर्यो भने उसको घरतिर अलिकति गडबड होला कि होइन, यस्ता कुराहरूमा विचार गर्नुपर्छ। यो रेला ठट्टाको कुरो भनेको रेला ठट्टामा हो होइन।
अहिलेको जमानामा चाहिँ
साँच्चै अरे?
त्यही भन्दैछु त, त्यस्ता कुराहरू चाहिँ कस्तो भने अब
ए लुकाउनु पर्छ नि यो त नि रेकर्ड भइसक्यो त, यो त जान्छ त
यो होइन, यो रेकर्ड भए पनि खुलाएको छैन नि त। यहाँ के चाहिँ हो वास्तवमा, कुरो चाहिँ के हो भन्ने कुरा खुलाएको छैन नि। ल त्यो खुलाउनु पर्यो भने ठिक छ, उसको बेहोस।
अब एकछिनमा त यहाँ के हुन्छ भने नि, यो भाइले चाहिँ यसपालको तिजमा गर्लफ्रेन्डलाई 20,000को के भन्छ साडी किनिदियो भनेर चाहिँ होइन, एउटा फोटो राखेर त्यसको माथितिर गर्लफ्रेन्डलाई 20,000को साडी किनिदिने मान्छे भने टाउकोमा लेखिन्छ क्या यसको थम्बनेलमा होइन।
गर्लफ्रेन्डलाई 20,000
त के भन्ने यो विषयमा चाहिँ त्यत्रो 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 अनि मान्छे जम्मा 20 वर्ष पुगेको छैन अनि 20,000को साडी किनिदिने?
होइन हो, 18 लाग्दै अरे, 2000 त उमेरको हिसाबले पनि 2000 त बढी भयो।
त्यही त, कस्तो
बेइज्जत गर्यो दाइहरूले होइन। खासमा म क्यामेरासँग के भन्न चाहन्छु भन्दाखेरि अहिलेको जमानामा श्रीमान श्रीमती भनेको एक रथका दुई पाङ्ग्रा जस्तै हुन्। तर पनि श्रीमानले श्रीमतीको भावना र श्रीमतीले श्रीमानको भावना बुझ्न सक्नुपर्छ।
त्यो बुझ्नलाई तिमीले बिहे गरेको छैन नि त।
कस्तो भने अहिलेको जमानामा श्रीमानहरूले चाहिँ एउटा श्रीमतीको लागि चाहिँ केही कुराहरू आवश्यकताहरू पुरा गर्न नसक्ने अवस्था हुन्छ होइन। म चाहिँ एउटा कमलो मन भएको मान्छे होइन, त्यही भएर बिहे गर्नुभन्दा अगाडि नै माया दिएर राख्ने खालको मान्छे हो होइन। एकदम आवश्यकताहरू परिपूर्ति गर्न सक्ने एउटा हिम्मत चाहिँ राख्न सक्छु म पनि।
तिमीले हिम्मत त राख्यौ कि, तर अगाडि नै भन्यौ, त्यो अगाडि नै अर्कासँग सुइँकुच्चा ठोके भने त तिम्रो 20,000 त गयो त हौ।
होइन, त्यस्तो हुन दिन्न नि, किनभने ऊ मेरो कब्जामा छ नि त, उसलाई कसैले पनि सक्दै सक्दैन।
अहिले बाबुआमाले झैँ झैँ मागेर बाजा बजाएर आँगन पोलेर चाहिँ पुरै होइन बन्द आफ्नो रीतिरिवाज पुरा गरेर दिएकाले त धोका दिएर स्वाट्ट अर्कातिर भाग्छन् भने तिम्रो त अहिले कब्जा भन्दा पनि त्यो उसको घरमा, तिमी आफ्नो ठाउँमा।
माया भनेको कस्तो हो मलाई थाहा नै छैन।
अब आफै थाहा छ भन्छ, आफै थाहा छ।
आकर्षण हो माया भनेको, मान्छेप्रतिको आकर्षण नै माया हो, मैले जानेको कुरा तिमी होइन किसिम, तिमी जताबाट मोड होइन, तिमी राम्रो यो गिलास देख, अर्को एउटा गिलास, यो दुईटा कप राख, राम्रो जुन छ नि त्यसलाई माया गरेर तिमीले संक्षिप्तसँगले राम्रो ठाउँमा राख।
माया भनेको धेरै किसिमको हुन्छ।
अर्को फोहोर काचाकुचुक छ भने त्यसलाई चाहिँ त्यति माया नगरी राख्छौ क्या। कारण किनभने यो दुईटा मध्ये राम्रो लागेको चिज, तिमीलाई मन परेको चिज, त्यो चाहिँ तिम्रो मनमा आकर्षण भयो क्या। तिमी
एट्याक गर्नुहोस् न, एट्याक गर्नुहोस् न हौ भाइ, एट्याक गर्नुहोस् न।
अनि
आकर्षण भनेको मैले चाहिँ राम्रो नराम्रोलाई भन्दा पनि राम्रोलाई त जसले पनि माया गरि नै हाल्छ, जसले पनि राम्रोलाई माया गर्न सक्छ।
अब ल तिम्रो बोलीमै
नराम्रोलाई पनि माया गर्न सिक्नु पर्यो होइन। म चाहिँ यो बाहिरको भन्दा भित्रकोलाई चाहिँ बढी माया गर्ने भएकोले
भनेपछि बाहिर रूपभन्दा भित्री रूप राम्रो हुनु पर्यो होइन।
भित्री रूप चाहिँ
वाह वाह वाह, ल यो कुरा
अब यसको नि उत्तर दिन्छु
माया भनेको कस्तो भने
किनभने संसारमा सबभन्दा सोझो मान्छे चाहिँ मै हो होइन, त्यही भएर मलाई यो कुरा चाहिँ राम्रो लाग्छ।
आफ्नो लेभलको लागि नि माया गर्न सक्नु पर्यो र आफूभन्दा ठुला ठुलालाई पनि माया गर्न सक्नु पर्यो।
सक्नु पर्यो। यो माया आफ्नो ठाउँमा छ होइन। जुन तिमीले भित्रको चिज भन्यौ नि, बाहिरको चिज भन्दा भित्रको चिजमा तिम्रो आकर्षण बढो।
भित्री रूप चाहिँ हेर्नु पर्यो।
हो, त्यही त।
जुनसुकै कुराको पनि
त्यो त भित्री रूप तिमीले नहेरी त गरेनौ नि, त्यसको भित्री रूप देखिसकेपछि चाहिँ त्यहाँबाट हो क्या। तिमीले भित्री रूप नदेखिकन त तिमीले भित्री रूप त्यसको देखेको छैनौ, तिमीले माया गर्दैनौ। तिमीले भित्री रूप राम्रो देख्यौ नि, अब बाहिरसँग भएन सरोकार। भित्री त राम्रो छ नि होइन, बाहिरीभन्दा त भित्री अझ राम्रो चाहिएको हामीहरूलाई। भित्री रूप भनौँ न, व्यवहार हो, भित्रीसँग तिम्रो आकर्षण बढ्यो भनेपछि जताबाट घुमे पनि केमा जा लास्ट।
मलाई चाहिँ के लाग्छ भने 20,000को साडी किनिदिने चाहिँ के अरे चोखो मायाले होला जस्तो लाग्छ क्या पुण्यजी, होइन? कि कसो हो कपाल लामो, कपाल लामो पुण्यजी?
त्यसको म त्यसको सबैको प्रश्नको उत्तर दिन्छु होइन।
होइन, यो होइन, उत्तर दिन्छु भन्दा पनि भिडियो लामो भइसकेको छ, लामो हुँदैछ कि, त्यही भएर यो छोटो बनाउनलाई मलाई दिमाग खराब भइसक्यो होइन।
यो ल ल ठिक छ, त्यसको लागि म त्यो जुन विषयमा आएँ अहिले मायाले भनेर होइन, त्यो मायाले लिएर आकर्षण भन्छन् नि, ऊप्रति उसलाई चाहिँ यति राम्रो लाग्यो क्या, त्योभन्दा अरूले नदेखेको।
त्यही भएर यो छोटो बनाइदिउँ होइन। त्यही भएर
जस्तो तिमी हदभन्दा बढी त्यो चिजलाई प्राथमिकता दिन्छौ भने त्यसलाई त्यति मन, तिम्रो शरीरभन्दा पनि बढी त्यसलाई तिमीले मन पराउँछौ क्या, त्यो चिज चाहिँ तिमीलाई राम्रो लाग्छ क्या। हो, यो कारणले हो, त्यो यो कारणले होइन कि उसको शील स्वभाव, उसको के अरे बोली वचन, उसको व्यवहार, उसको हरेक कुरा हुन्छ नि मान्छेमा हुनुपर्ने गुणहरू, यो देखेर होइन नि। यो चिजहरू यसरी दिनु कारण चाहिँ पहिलो कुरा चाहिँ आकर्षण भन्छ के
ल यसो गरौँ होला पुण्यजी, यो नि आकर्षणले गर्दा भयो होइन। त्यही भएर यो म चाहिँ के भन्छु भने अगा भाइ यो के अरे भाइको चाहिँ के अरे लभ सफल होस् होइन, माया सफल होस्, माया
हो।
No impress.
एकदमै यो कुरामा चाहिँ अब त्यो भाइले इन्ट्रेस्ट भए पनि नभए पनि अब हामीलाई चाहिँ हामीले के भन्छ राम्रो होस् भनेर शुभकामना दिने मेरो काम हो होइन।
शुभकामना चाहिँ हामीहरू दिन्छौँ।
भन्दै यो के अरे आजको दिन चाहिँ यसरी गइरहेछ।
Okay, thank you मेरो दाजुहरूलाई।
यो साँझमा यहाँ आएर चाहिँ यो पसलमा आएर चाहिँ एकदमै लभली स्टोरी पनि सुनियो होइन। सो अब आजलाई चाहिँ यो भ्लगलाई यहीँ इन्डिङ गर्न चाहन्छौँ हामी होइन। अब अर्को भ्लगमा चाहिँ फेरि भेट्ने बाचा, यहाँ केले टोक्यो फेरि
होइन, बाचा गर्नु पर्दैन, यहाँ त सोचेपछि आइपुगिन्छ।
होइन, यहाँ सोचेपछि आइपुगिन्छ होइन। यो अर्को भ्लगमा चाहिँ फेरि यता भेट्नु पऱ्यो नि त, भेटघाट हुनु पऱ्यो युट्युबमा होइन। सो सबैले यो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद, माया गरिदिनुहोस् अझै होइन। यो अलिकति के भन्छ यसलाई, अलिक भ्युज नजाने चाहिँ अलिक धेरै भ्युज जाने कसरी बनाउने त्यो पनि सिकाइदिनुहोस् कमेन्ट गरेर मलाई होइन। मलाई थाहा छैन होइन, हाम्रो कपाल लामो साथीले पनि थाहा छैन रहेछ।
अनिवार्य रूपमा
यो आज हामी अगाडिपट्टि फ्रेममा राखेका हाम्रो भाइलाई पनि थाहा रहन्छ होइन। माया गर्न चाहिँ आउँदो रहेछ उहाँले है। अब
उहाँलाई
माया चाहिँ
मलाई चाहिँ वास्तवमा मलाई यो माया भन्ने चिज चाहिँ के हो थाहा पनि छैन, मेरो लभ पनि परेको छैन अहिलेसम्म। मेरो लभ चाहिँ कहिले पर्छ यार होइन।
त्यो पनि कमेन्ट गरिदिनु होला।
ठिक छ, त्यो लभ सब जहिलेसुकै परोस् मलाई मतलबै हुँदैन होइन।
हेर्नुहोस्, सुन्नुहोस् गाइजहरू,
तर म भिडियो बनाउनु चाहिँ छोड्दिनँ भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु।
बिदा चाहिँ एकछिन नगरौँ होला है।
हस् त, नमस्ते, फेरि भेटौँला अर्को भ्लगमा।
उता।
Bye bye.